नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा एमएस स्वामीनाथन शताब्दी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। लोकसभा र राज्यसभाको कार्यवाही बिहारमा आयोजित विशेष गहन पुनरीक्षण र अन्य मुद्दाहरूलाई लिएर विपक्षको होहल्लापछि आज दिनभरिको लागि स्थगित गरियो। संसदले मणिपुर वस्तु तथा सेवा कर संशोधन विधेयक 2025 र नौवहन विधेयक 2025 पारित गरेको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले मस्कोमा रूसका सुरक्षा परिषद प्रमुख सेर्गेई सोइगुसित भेटवार्ता गर्नुभयो। अनि आज देशभरि 11औं राष्ट्रिय हस्तकला दिवस मनाइँदैछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारतले आफ्नो किसानहरूको हितमा कहिले सम्झौता नगर्ने बताउनु भएको छ। नयाँ दिल्लीमा एमएस स्वामीनाथन शताब्दी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले किसानहरूको आय बढ़ाउन र कृषिमा हुने खर्च घटाउन सरकारले निरन्तर प्रयास गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकार विश्वास गर्छ कि राष्ट्रको प्रगतिको आधार किसानहरूको शक्ति हो। प्रधानमन्त्रीले भन्नुभयो, आज भारत दूध, दाल र जुट उत्पादनमा विश्वमा पहिलो स्थानमा छ। उहाँले गत वर्ष देशले अहिलेसम्मकै सबैभन्दा बढ़ी उन्नत उत्पादन गरेको बताउनुभयो। श्री मोदीले भन्नुभयो, डाक्टर स्वामीनाथनले भारतलाई खाद्य उत्पादनमा आत्मनिर्भर बनाउन आन्दोलनको नेतृत्व गरे र जैविक विविधताभन्दा बाहिर गएर जैविक खुशीको दूरदर्शी अवधारणा दिए। उहाँले भन्नुभयो, डाक्टर स्वामीनाथन कृषि विज्ञानमा उनको अग्रणी कार्यको लागि व्यापक रूपमा प्रशंसित छन्। प्रधानमन्त्रीले आज पनि डाक्टर स्वामीनाथनको विचार र दृष्टिकोण देशको कृषि क्षेत्रमा प्रतिबिम्बित हुने बताउनुभयो। श्री मोदीले खाद्य सुरक्षापछि देशका कृषि वैज्ञानिकहरूको अर्को लक्ष्य सबैको लागि पोषण सुरक्षा सुनिश्चित गर्नु रहेको बताउनुभयो। उहाँले चरम हावापानी सहन सक्ने र गर्मीबाट प्रभावित नहुने फसलहरूमा ध्यान केन्द्रित गर्ने कुरामा जोड़ दिनुभयो।
डॉक्टर स्वामीनाथन ने भारत को खाद्यान्न में आत्मनिर्भर बनाने का अभियान चलाया। वो खेती में केमिकल के बढ़ते प्रयोग और मोनोकल्चर फार्मिंग के खतरों से किसानों को लगातार जागरूक करते रहे। यानी एक तरफ वो ग्रेन प्रोडक्शन बढ़ाने का प्रयास कर रहे थे और साथ ही उन्हें धरती मां की भी चिंता थी। दोनों के बीच संतुलन साधने और चुनौतियों का समाधान करने के लिए उन्होंने एवर ग्रीन रिवॉल्यूशन का कंसेप्ट दिया। उन्होंने बायो विलेज का कंसेप्ट दिया, जिसके जरिए गांव के लोगों और किसानों का सशक्तिकरण हो सकता है।
प्रधानमन्त्रीले आफ्नो सरकारले प्रोफेसर स्वामीनाथनलाई भारत रत्नले सम्मान गर्ने अवसर पाएको बताउनुभयो। श्री मोदीले विगत 10 वर्षमा ह्यान्डलुम क्षेत्रले देशभर नयाँ पहिचान र बल पाएको बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज संसद भवनमा तमिलनाडुका किसानहरूको एक समूहसित भेटवार्ता गर्नुभयो। एक सोशल मीडिया पोस्टमा श्री मोदीले किसानहरूको अनुभव, नवाचारमा उनीहरूको ध्यान र उत्पादकता बढ़ाउन साथै नयाँ कृषि प्रविधिहरू अपनाउने उनीहरूको प्रयासको बारेमा सुनेर आश्चर्यचकित भएको बताउनुभयो। लोकसभा र राज्यसभाको कार्यवाही आज चौथो दिन पनि बिहारमा आयोजित विशेष गहन पुनरीक्षण र अन्य मुद्दाहरूलाई लिएर विपक्षको होहल्लाको कारण बाधित रह्यो। पछि विपक्ष सदस्यहरूको होहल्लाका कारण दुवै सदनको कार्यवाही दिनभरिका लागि स्थगित गरियो। लोकसभाको कार्यवाही दुई पटक स्थगित भएपछि दिउँसो 2 बजे पुनः शुरू हुँदा विपक्षी दलहरू नाराबाजी गर्दै मञ्चमा आए र एसआईआर मुद्दामा छलफलको माग गरे। पीठासीन अधिकारीले एसआईआरको मुद्दा निर्वाचन आयोगको विचाराधीन रहेको र प्रक्रिया जारी रहेको बताउनुभयो। उहाँले यो मुद्दा सर्वोच्च अदालतमा पनि विचाराधीन रहेको र सदनमा छलफल गर्न नसकिने बताउनुभयो। उहाँले विरोध गरिरहेका सांसदहरूलाई आफ्नो सीटमा फर्केर सदनलाई अगाडि बढ्न दिन आग्रह गर्नुभयो। होहल्लाबीच कार्यवाही भोलिसम्मका लागि स्थगित गरियो। राज्यसभामा पनि पहिलो स्थगनपछि दिउँसो 2 बजे सदनको कार्यवाही पुनः शुरू हुँदा विपक्षी दलहरूले एसआईआर मुद्दामा नाराबाजी गर्न थाले। कोलाहलका बीच सदनले तटीय नौवहन विधेयक 2025 पारित गर्यो। राज्यसभामा विपक्षी दलका नेता मल्लिकार्जुन खड्गेले विपक्षी दल सहयोग गर्न तयार रहेको तर एसआईआर मुद्दामा सदनमा छलफल हुन दिनुपर्ने बताउनुभयो। पीठासीन अधिकारीले विरोध गरिरहेका सांसदहरूले सदनको मर्यादा कायम नराखेको बताउनुभयो। होहल्ला जारी रहँदा सभापतिले सदनको कार्यवाही दिनभरिको लागि स्थगित गर्नुभयो।
लोकसभाले आज मणिपुर वस्तु तथा सेवा कर संशोधन विधेयक 2025 पारित गर्यो। यसले मणिपुर वस्तु तथा सेवा कर अधिनियम 2017 लाई संशोधन गर्दछ। वित्त मन्त्री निर्मला सीतारमनले भन्नुभयो, यो विधेयकले राज्यमा राष्ट्रपति शासन लागू भएका कारण जारी गरेको अध्यादेशको स्थान लिनेछ। उहाँले भन्नुभयो, यो एक संवैधानिक आवश्यकता हो, किनभने यदि यो विधेयक पारित नभएको भए राज्यलाई जीएसटी परिषदद्वारा लामो समयदेखि अनुमोदित जीएसटी संशोधनलाई लागू गर्नमा कठिनाई हुनेछ र यसले राजस्व प्रभावित हुनेछ। सुश्री सीतारमनले भन्नुभयो, मणिपुर जीएसटी संशोधन विधेयक राज्यको सेवाका लागि धेरै महत्वपूर्ण छ। यसले जीएसटी परिषदद्वारा अनुमोदित वस्तुहरूमा जीएसटी संकलन गर्न अनुमति दिन्छ। लोकसभाले पनि विधेयकलाई स्वीकृति दिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AirNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। संसदले आज राज्यसभाको स्वीकृतिका साथ तटीय नौवहन विधेयक 2025 पारित गरेको छ। लोकसभाले यो विधेयक पहिले नै पारित गरिसकेको छ। यो विधेयकले देशको तटीय जल क्षेत्रमा व्यापार गर्ने जहाजहरूलाई विनियमित गर्दछ। यस विधेयकको उद्देश्य तटीय नौवहनको नियमन, तटीय व्यापारको प्रवर्धन र घरेलु सहभागितालाई प्रोत्साहन गर्ने कानूनलाई संशोधन र सुदृढ पार्नु हो। खाद्य तथा सार्वजनिक वितरण विभागले वनस्पति तेल उत्पाद उत्पादन र उपलब्धता विनियमन आदेश 2011मा संशोधनहरू अधिसूचित गरेको छ। मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, यो संशोधनले सांख्यिकी संग्रहण अधिनियम 2008 को प्रावधानहरू सामेल गरेर खाद्य तेल क्षेत्रमा डेटा संकलन तन्त्रलाई बलियो बनाउनेछ। राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले प्रधानमन्त्री नरेन्द्र मोदी र राज्यसभामा सदनका नेता जगत प्रकाश नड्डालाई गठबन्धनको उपराष्ट्रपति पदको उम्मेद्वार चयन गर्न अधिकृत गरेको छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले पत्रकारहरूलाई सम्बोधन गर्दै आज संसद परिसरमा आयोजित एनडीए संसदीय दलका नेताहरूको बैठकमा सर्वसम्मतिले यो निर्णय लिएको बताउनुभयो। उहाँले रक्षा मन्त्री राजनाथ सिंहको अध्यक्षतामा बैठक भएको जानकारी दिनुभयो। श्री रिजिजुले भन्नुभयो, प्रधानमन्त्रीद्वारा लिएको निर्णयलाई एनडीएका सबै दलहरूले स्वीकार गर्नेछ। उहाँले भन्नुभयो, उपराष्ट्रपतिको चुनावका लागि नामाङ्कन दर्ता गर्ने अन्तिम तिथि 21 अगस्त हो। मतदान 9 सेप्टेम्बरमा हुनेछ र मतगणना पनि सोही दिन हुनेछ। राष्ट्रिय सुरक्षा सल्लाहकार
एनडीए पार्लियामेंट्री पार्टी का फ्लोर लीडर्स का बैठक में प्रस्तावना पास किया है कि उपराष्ट्रपति का चुनाव के लिए प्रोसेस को आगे बढ़ाने के लिए और कैंडिडेट का नाम तय करने के लिए पूरा अधिकार प्रधानमंत्री मोदी जी और साथ में राज्यसभा में सदन के नेता जेपी नड्डा जी को सौंपा है। प्रधानमंत्री जी के नेतृत्व में जो भी निर्णय होगा वो सब सर्वसम्मति से एनडीए पार्टी समर्थन करेंगे।
अजित डोभालले आज मस्कोमा रूसी सुरक्षा परिषदका प्रमुख सर्गेई सोइगुसित भेटवार्ता गर्नुभयो। श्री डोभालले भन्नुभयो, भारतको रूससित विशेष र दीर्घकालीन सम्बन्ध छ र यो सम्बन्धलाई दुवै देशले महत्व दिँदछ। उहाँले भन्नुभयो, दुई पक्षबीच उच्च स्तरीय वार्ता भएको छ र यी बैठकहरूले महत्वपूर्ण योगदान पुर्याएका छन्।
We are very excited and delighted to learn about the visit of His Excellency the President of Russia, President Putin, to India. I think that the dates are almost finalized now. The more important thing is these summit meetings have always been the watershed points. They have always given a new direction to our relations. So I do hope that this meeting at this point of time will give us some new ideas.
आज देशभरि 11औं राष्ट्रिय हस्तकला दिवस मनाइँदैछ। यसको उद्देश्य देशको समृद्ध बुनाई परम्परालाई मान्यता दिनु हो। यो उत्सवले 7 अगस्त 1905मा शुरू भएको ऐतिहासिक स्वदेशी आन्दोलनको सम्मान गर्दछ, जसले ब्रिटिश शासनको प्रतिरोधको रूपमा स्वदेशी उद्योगहरू विशेष गरी हस्तकला बढावा दिएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय हस्तकला दिवसको अवसरमा देशवासीहरूलाई शुभकामना दिनुभएको छ। सोसियल मिडियामा एक पोस्टमा श्री मोदीले भन्नुभयो, यो दिन नागरिकहरूको रचनात्मकता प्रदर्शन गर्ने भारतको समृद्ध बुनाई परम्पराको उत्सव मनाउने दिन हो। यो समाचार युट्युबमा @AirKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा एमएस स्वामीनाथन शताब्दी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्नुभयो। लोकसभा र राज्यसभाको कार्यवाही बिहारमा आयोजित विशेष गहन पुनरीक्षण र अन्य मुद्दाहरूलाई लिएर विपक्षको होहल्लापछि आज दिनभरिको लागि स्थगित गरियो। संसदले मणिपुर वस्तु तथा सेवा कर संशोधन विधेयक 2025 र नौवन विधेयक 2025 पारित गरेको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले मस्कोमा रूसका सुरक्षा परिषद प्रमुख सेर्गेई सोइगुसित भेटवार्ता गर्नुभयो। अनि आज देशभरि 11औं राष्ट्रिय हस्तकला दिवस मनाइँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25मा समाचार लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।